गृहमन्त्रीज्यू, आज मात्रै एक मिनट, एक मिनट, प्रहरी साथीहरू तपाईँहरू नटेल्नुहोस्, यही एक यसरी नगर्नुहोस् न, एक मिनट प्रश्न गर्न दिनुहोस्, एक मिनट। गृहमन्त्रीज्यू, दीप बाल्ने बाहेक के गर्ने तपाईँ? गृहमन्त्रीज्यू एक मिनट मात्रै राम्ररी जवाफ दिनुहोस् न। गृहमन्त्रीज्यू यसरी तपाईँ नठेल्नुहोस् न, तपाईँ बल नदेखाउनुहोस् न, यसरी नठेल्नुहोस् न। गृहमन्त्रीज्यू यसरी यो किन गरेको तपाईँहरू? तपाईँहरू के कारवाही गर्नुहोस् न, हामीलाई गलत गरेको गृहमन्त्रीलाई प्रश्न सोध्न मिल्दैन। थुन्नुहुन्छ डिएसपी साहब? अनि किन त्यसरी ठेल्नु भएको?
सरकारलाई अब एउटै छोरा थियो, भविष्यमा के मेरो सेवा गर्न भनेर।
मेरो निर्दोष बच्चाले के बिगारेको थियो? कलिला बच्चालाई हत्याराहरूले यसरी मारे। आफ्नो बच्चा भए भए त्यसरी नै मार्थ्यो होला। यिनीहरूलाई कडाभन्दा कडा कारवाही होस्। हाम्रा निर्दोष बच्चाहरूलाई मारेर मेरो कोख दिएको छ। बुढेसकालको सहारा।
अझ पनि चुनावको कुरा गर्नुहुन्छ, अझ पनि फेरि त्यही कुर्सीमा उभिने। खबरदार भन्छु म, हामीले हाम्रो भाइ गुमाएको छौँ, यसपछि कसैको सन्तान गुमाउनु नपरोस्। र 84को चुनाव 82मा छान्नको लागि हाम्रो बच्चाहरू शहीद हुनुभएको होइन।
काम गर्ने चाहिँ एउटा निर्णय गरेको थियो।
सरकार र जेनजीको बिचमा पनि बिचौलिया थियो,
बिचौलिया सुटेड बुटेड जेनजी जसले चाहिँ घाइतेलाई हस्पिटलमा आएर नि माग त्यहाँनिर समाधान गर्न लगाउँदैछु होइन, अनि सरकारमा गएर पनि यसलाई सरुवा यसलाई बढुवा होइन, त्यो टाइपले जुन छ नि Suited booted Gen Z.
कस्तो खालको बिचौलियाहरू? सुटेड बुटेड जेनजी। सरकारले तोकेकै मितिमा निर्वाचन हुन्छ?
होइन, तोकेकै मितिमा निर्वाचन गर्नको लागि सरकारको तयारी के छ? सरकारको प्रधानमन्त्री गृहमन्त्री ढुक्क हुनुहुन्छ, तर अझै पनि जनता आश्वस्त छैनन् क्या जनता।
23-24को घटनापछि उल्टै जेनजीलाई कारवाही सुरु भयो। जेनजीहरू अझै पनि कारवाहीको दायरामा छानी छानी ल्याइँदैछन्, तर गोली चलाउनेहरूलाई कुनै कारवाही छैन। अर्कोतिर नयाँ नयाँ पार्टीहरू निर्माण भयो र त्यही जेनजी पुस्ताका भाइ बहिनीहरूलाई पार्टीमा ल्याउन तछार मछार गरिरहेका छन्। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? गृहमन्त्रीज्यू, आज मात्रै एक मिनट, एक मिनट, प्रहरी साथीहरू तपाईँहरू नटेल्नुहोस्, यही एक यसरी नगर्नुहोस् न, एक मिनट प्रश्न गर्न दिनुहोस्, एक मिनट। गृहमन्त्रीज्यू, दीप बाल्ने बाहेक के गर्ने तपाईँ? गृहमन्त्रीज्यू एक मिनट मात्रै राम्ररी जवाफ दिनुहोस् न। गृहमन्त्रीज्यू यसरी तपाईँ नठेल्नुहोस् न, तपाईँ बल नदेखाउनुहोस् न, यसरी नठेल्नुहोस् न,
उहाँले बल देखाएर बारम्बार खेल्दै हुनुहुन्छ, किन खेल्दै हुनुहुन्छ?
एक सेकेन्ड। होइन गृहमन्त्रीज्यू यसरी यो किन गरेको तपाईँहरू? तपाईँहरू के कारवाही गर्नुहोस् न, हामीलाई गलत गरेको गृहमन्त्रीलाई प्रश्न सोध्न मिल्दैन। प्रश्न सोद्धाखेरि के गर्नुहुन्छ गृहमन्त्रीज्यू? यसरी भागेर कति दिन हुन्छ? कति दिन भाग्नुहुन्छ गृहमन्त्रीज्यू? यसरी कति दिन लुक्नुहुन्छ गृहमन्त्रीज्यू? कति दिन भाग्नुहुन्छ? हामीलाई कारवाही गर्नुहोस् न। यदि गलत प्रश्न गरेको छु भने हामीलाई कारवाही गर्नुहोस्। गृहमन्त्रीज्यूलाई एउटा सामान्य प्रश्नको जवाफ मात्रै माग्दा गृहमन्त्रीज्यू यसरी लुक्नुपर्ने, भाग्नुपर्ने के बाध्यता छ? प्रहरी साथीहरूलाई अनुरोध छ कि त हाम्रो प्रश्न गलत छ भने हामीलाई पनि कारवाहीको दायरामा ल्याइदिनुहोस्। प्रहरी साथीहरूले आफ्नो दम्ब देखाउँछ यो माइकमाथि र क्यामेरामाथि। सर खुबै ठेल्दै हुनुहुन्थ्यो तपाईँहरू, ठेल्नुहोस् न, पक्राउ गर्नुहोस् न हामीलाई। के गर्नुभएको सर तपाईँहरू? डिएसपी साहब थुन्नुहोस् न हामीलाई, होइन थुन्नुहोस् न हामीलाई, किन त्यसरी ठेल्नु भएको तपाईँहरू? डिएसपी साहब थुन्नुहोस्, के थुन्नुहोस् न डिएसपी साहब, थुन्नुहुन्छ डिएसपी साहब? अनि किन त्यसरी ठेल्नु भएको? गृहमन्त्री आउँदासम्म ठेल्नुहुन्छ तपाईँहरू, ठेल्नु, हामीलाई कारवाही गर्नुहोस् न। यो के गरेको तपाईँहरू? हामीले प्रश्न सोद्धाखेरि प्रहरी साथीहरूले दम्ब देखाउनुहुन्छ, के गृहमन्त्रीज्यूसँग प्रश्न सोध्न पाइँदैन? प्रहरी साथीहरू त्यो अँध्यारोमा हामीलाई ठेल्नु भएको छ, अहिले खुट्टामा चोट लागेको छ। यो पहिलाको गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा फरक चाहिँ के देख्नुभयो तपाईँहरू? आज 23 गते 3 महिना भइसक्यो, 90 दिन भइसक्यो, आज जेनजीको सरकार छ यो देशमा, तर कुनै पनि हत्यारा कारवाहीको दायरामा आएको छैन। यसरी दीप प्रज्वलन गरिएको छ शहीदको सम्झनामा, घाइतेहरूको सम्झनामा यसरी दीप प्रज्वलन गरिरहेको छ। दीप प्रज्वलनकै कार्यक्रममा सहभागी हुन विभिन्न मन्त्रीहरू आए, मन्त्रीहरूलाई हामीले प्रश्न सोध्ने प्रयास गऱ्यौँ, तर मन्त्रीज्यूले हामीलाई कुनै पनि प्रश्नको जवाब दिन सकेनन् र मन्त्रीज्यूहरू यसरी भाग्नु भएको छ जसरी हाम्रो हातमा माइक होइन कुनै हतियार लिएका छौँ, त्यो अवस्थामा मन्त्रीज्यूहरू लुक्नुभयो। र यो दृश्य देखाउँ, यो मोमबत्ती बाल्नलाई तपाईँहरू मन्त्री होइन, दोषीलाई कारवाही गर्नुपर्छ। तपाईँहरू त्यो जिम्मेवारीमा हुनुहुन्छ, तपाईँहरू कारवाही गर्ने सक्ने क्षमता भएको मन्त्री हो भने तपाईँहरू कारवाही गरेर देखाउनुहोस्। यो दीप बाल्ने ठाउँमा एउटा मोमबत्ती बालेर शहीदको फोटोमा फुल हालेर कोरम पुर्याउने काम नगर्नुहोस् मन्त्रीज्यू। आज यही ठाउँमा एकजना शहीदका बुवा आउनुभएको छ, हामी उहाँसँग पनि छोटो कुराकानी गर्छौँ। जेनजी भाइ बहिनीहरूले, जेनजी पुस्ताले जुन शहादत दिए, यो शहादतको मर्म, यसको भावना के थियो, यसको मागहरू के थियो, यो सबै हराएको जस्तो महसुस हुँदैछ। आज तपाईँ कल्पना गर्नुहोस्, उहाँले आफ्नो एक्लो छोरा गुमाउनु भएको छ। आज 3 महिना भइसक्यो न्यायको पर्खाइमा हुनुहुन्छ। उहाँहरू आज काठमाडौँ राजधानी आउनुभएको छ, के का लागि आउनुभएको छ, यो प्रश्नहरू हामी सोध्छौँ र सम्बन्धित ठाउँसम्म पुर्याउन चाहन्छौँ। सम्पूर्ण यो मात्रै जेनजी सरकारलाई मात्रै होइन, कङ्ग्रेस, एमाले, माओवादी जति नेताहरू हुनुहुन्छ नि टेबल ठोक्ने बानी बसालेका, ती सबै नेताहरूलाई आज एउटा शहीद परिवारले प्रश्न गरिरहेको छ कि उहाँको छोरालाई मार्ने माथि कारवाही हुन्छ कि हुँदैन, उहाँको छोराका मागहरू जायज थियो कि थिएन। बुवा, तपाईँको नाम के हो?
वासुदेव जोशी
तपाईँको छोरा आज शहीद भएको छ, के भन्न चाहनुहुन्छ सरकारलाई?
शहीद भएको छ सर। सरकारलाई अब एउटै छोरा थियो, भविष्यमा के मेरो सेवा गर्न भनेर पठाएका थिएँ, तर आज त्यो बसी त रहेन।
बुवा नरुनुहोस्,
त्यसमा मलाई यो काठमाडौँमा भौतारिरहेको छु, न डेरा छ न कफल छ, कहाँ बस्ने के गर्ने, यस्तो उमेरमा श्रीमती छ, छोरी छ, अब यत्रो परिवारमा काठमाडौँमा भौतारिरहेको छु।
अहिले एक्लै।
न्याय निसाफको लागि तपाईँहरूले ठाउँमा मेरो पनि के न के सुनिदिनु होला भन्ने म ठुलो आशा बोकेर काठमाडौँमा बसेको छु।
आमा, आमा छोरालाई कसरी सम्झिनुहुन्छ? हामी पनि तपाईँको छोरा नै हो, कसरी सम्झिनुहुन्छ?
छोरा रात दिन आँखामा घुम्या घुमे हुन्छ। मेरो निर्दोष बच्चाले के बिगारेको थियो? कलिला बच्चालाई हत्याराहरूले यसरी मारे। आफ्नो बच्चा भए भए त्यसरी नै मार्थ्यो होला न। यिनीहरूलाई कडाभन्दा कडा कारवाही होस्। हाम्रा निर्दोष बच्चाहरूलाई मारेर मेरो कोख दिएको छ। बुढेसकालको सहारा मेरो गुमेको छ।
आमा,
यो हत्यारालाई जसरी हुन्छ
हामी मात्रै यो आँसु देखाउन चाहन्छु, सम्बन्धित सरोकारवाला सबैलाई आँसु देखाउन चाहन्छु, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई आँसु देखाउन चाहन्छु, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आँसु देखाउन चाहन्छु।
कडा कारवाही।
ती हरेक नेपालीले जसले यो सपना देखेको थियो, परिवर्तनको सपना देखेको थियो, आज उहाँले आफ्नो एक्लो सन्तान गुमाउनु भएको छ। त्यो सन्तान गुमाएको पीडा कसरी व्याख्या गर्न सक्छौँ हामी यो माइक र क्यामेरामा? तर आज पनि 3 महिना बितिसक्यो, 90 दिन बितिसक्यो र देशका गृहमन्त्री यहाँ दीप प्रज्वलनका लागि आउनुहुन्छ, फोटोमा माला र फुल चढाउन आउनुहुन्छ। त्यो फुल माला चढाउनु परेन गृहमन्त्रीज्यू, प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँहरू त दोषीलाई छानी छानी कारवाहीको दायरामा ल्याएर यो देश र जनताको अगाडि ल्याइदिनु पर्यो। तपाईँहरू आज जुन स्कर्टिङवाला गाडीमा लावा लस्कर लिएर हिँड्दै हुनुहुन्छ, ती लावा लस्कर भन्दा पनि तपाईँ कारवाही गरेर मात्रै देखाइदिनुहोस्, उहाँहरूको आँसु, उहाँहरूको जुन पीडा छ त्योमा मलम लगाउने काम हुन्छ। के भन्न चाहनुहुन्छ भाइलाई, कसरी सम्झिनुहुन्छ?
नमस्ते, म शहीद गौरव जोशीको दिजु। मेरो भाइलाई जसरी निर्मम संवेदनशील अङ्गमा टाउकोमा गोली हानेर मेरो भाइको हत्या गरिएको छ, मेरो भाइको हत्यारा चाँडोभन्दा चाँडो कारबाही होस्। हामीले हाम्रो भाइको हत्यारालाई कारबाही गरेको त्यो न्यायभन्दा ठुलो न्याय हाम्रो लागि केही हुने छैन। हाम्रो बच्चा 15 लाखको बच्चा होइन, हाम्रो बच्चा क्षतिपूर्तिको बच्चा होइन, जसलाई पनि 84को चुनाव 82मा छान्नुको लागि हाम्रो बच्चाहरू शहीद हुनुभएको होइन। आफ्नो घरमा बसेको बच्चालाई गोली हानेर मारिएको छ, सडकमा हिँडेको बच्चालाई गोली हानेर मारिएको छ। सरकार यो गणतन्त्र कसको लागि गर्नुभयो हजुरले? एउटा जनताले आफ्नो बाटोमा उभिनै नपाउने हो र छतमा उभिनै नपाउने हो र संवेदनशील अङ्गमा ड्याङ ड्याङ ताकी ताकी गोली हान्नुभएको छ। अझ पनि चुनावको कुरा गर्नुहुन्छ, अझ पनि फेरि त्यही कुर्सीमा उभिने। खबरदार भन्छु म, हामीले हाम्रो भाइ गुमाएको छौँ, यसपछि कसैको सन्तान गुमाउनु नपरोस्। र 84को चुनाव 82मा छान्नुको लागि हाम्रो बच्चाहरू शहीद हुनुभएको होइन। यथाशीघ्र हामीलाई हाम्रो बच्चाको हत्यारा सार्वजनिक होस्। भौतिक क्षतिको कुरा मात्र हाइलाइट किन भइरहेको छ? भदौ 24 गते भौतिक क्षति, 23 गते मानवीय क्षति भएको थियो। मानवीय क्षतिभन्दा ठुलो भौतिक क्षति कदापि हुने छैन। भौतिक क्षति सारा नेपाली जनताले चन्दा उठाएर तपाईँको महल खडा गर्न सक्छ, तर हाम्रो बच्चा कसले दिने? मेरो बाबुआमाको कोख रित्तो भएको छ। सुशीला कार्की आमा, हजुर आफै आमा हो, एउटा आमाको कोख रित्तो भएको छ, हजुरले न्याय दिनुहुन्छ भन्ने हामी एकदम आशावादी छौँ। हामीले चाँडोभन्दा चाँडो यथाशीघ्र।
हामीलाई हाम्रो बच्चाको हत्यारा सार्वजनिक होस्। क्षतिपूर्तिको बच्चा होइन हाम्रो, 15 लाखको बच्चा होइन हाम्रो। हामी शहीद परिवार जिउँदो लास भएर बाँच्नु परेको छ। हाम्रो पीडा कसले सुनिदिने? म हात जोडेर विनम्र अनुरोध गर्दछु, यथाशीघ्र।
आमा सुशीला कार्कीज्यू, तपाईँले उहाँले पनि आमा नै भन्नुभएको छ र तपाईँ जस्तै उहाँ पनि आमा हुनुहुन्छ। अहिलेका सरकारमा कसको छोराछोरी कुन देशमा छन् यसको बारेमा भन्दिनँ म, तर उहाँले आफ्नो छोरा एक्लो सन्तान गुमाउनु भएको छ। यो पीडा सायद तपाईँ एउटा आमा हुनुहुन्छ, तपाईँभन्दा बढी हामी बुझ्न सक्दैनौँ। एउटा आमाको कोख रित्ते भएको छ, यस विषयको गम्भीरता बुझियोस्। यो मात्रै उहाँको पीडा होइन, यो छोरा उहाँको मात्रै छोरा होइन, देशको छोरा, देशले एउटा छोरा गुमाएको छ, एउटा सम्भावना गुमाएको छ। जुन परिवर्तनको आशमा उहाँहरू आउनुभएको थियो त्यो आश डुबेको छ र ती हत्याराहरू, ती दोषीहरू आज पनि सुरक्षित छन्। म कसैको नाम लिइनँ, नाम लिने र छानेर छानबिन गरेर जुन समितिहरू बनाउनु भएको छ त्यो छानबिनबाट दोषी को हो त्यो पत्ता लगाउने जिम्मा सरकारको हो। तर उहाँहरूको पीडा यो माइक र क्यामेरामा छ नि कि यो मोमबत्तीमा जान्छ? कसैले आफ्नो छोरा गुमाएको छ, कसैले आफ्नो भाइ गुमाएको छ, उहाँको बुवासँग म के प्रश्न सोध्नु, कहाँबाट प्रश्न सोध्नु? म आफैसँग प्रश्न गरिरहेको छु। म एउटा जसले आफ्नो छोरा गुमाएको छ त्यो आमालाई म के प्रश्न सोध्नु? जसले आफ्नो छोरा गुमाएको छ त्यो बुवालाई म के प्रश्न सोध्नु? र प्रश्न सोध्नु पर्नेहरूलाई प्रश्न सोद्धाखेरि प्रहरी साथीहरूले हामीलाई प्रश्न सोध्न दिइँदैन। अहिले भर्खरै गृहमन्त्रीज्यू आउनुभएको थियो, सरकारका मन्त्रीहरू यहाँ आएका थिए। यही संसद भवन हो, अवस्था देखाउँ। यो संसद भवन बाहिर आज सबै कुरा काठमाडौँको सामान्य लागिरहेछ होला। यतातिर सबैको जीवन चलिरहेको छ, जीवन चक्रहरू चलिरहेको छ, पसल खुल्ला छ, मान्छेहरू आवत जावत गरिरहेको छ, सबै कुरा सामान्य छ र सामान्य हुनुपर्छ। तर जसले आफ्नो बच्चा गुमाएको छ, जसले आफ्नो सन्तान गुमाएको छ, तिनीहरूको पीडा कसले बुझ्ने? जेन्जीको सरकार भन्छौँ, जेन्जी भाइ बहिनीहरूलाई पनि अनुरोध छ, तपाईँहरूलाई विभिन्न समुदायमा, विभिन्न पार्टीका नाममा, विभिन्न बहानामा तपाईँहरूलाई फोड्ने तोड्ने षड्यन्त्रहरू हुनसक्छ। तपाईँहरू सचेत हुनुहोला। जेन्जीका मुद्दा जायज हो, जायज मुद्दाहरू जुनसुकैले पनि जायज भन्छन्। जेन्जीको माग पुरा भयो, जेन्जीका जुन सम्बोधन, जुन आन्दोलन थियो त्यो आन्दोलन संस्थागत भयो। यो प्रश्नहरू अझै पनि छ। जसरी 24 गते आगजनी गर्ने, तोडफोड गर्नेलाई कारवाही गरियो, कारवाही भइरहेको छ, त्यसरी नै 23 गते गोली चलाउनेहरूलाई किन कारवाहीको दायरामा ल्याइँदैन? त्यति बेलाको सरकारलाई किन कारवाहीको दायरामा ल्याइँदैन? यो प्रश्नहरू आज गर्ने कि नगर्ने? विभिन्न टीका टिप्पणीहरू गर्छन् मान्छेहरूले, तर जेन्जी भनेको एउटा पुस्ता हो। जेन्जीका भाइ बहिनीहरूलाई अनुरोध छ, तपाईँहरू एक ढिक्का हुनुहोस्, एकजुट हुनुहोस्। तपाईँहरूको जायज मागमा हामी सधैँ तपाईँहरूको साथमा छौँ। तर यसरी तपाईँहरूलाई राजनीतिक एउटा अखाडा बनाएर तपाईँहरूलाई पनि ती नेताहरूले प्रयोग गर्न सक्छन्। ख्याल गर्नुहोस्, कहीँ तपाईँलाई कसैले प्रयोग त गरिरहेको छैन। यो विषयहरू गम्भीर छन्। घाइतेहरू आएका छन् र यसै क्रममा हामीसँग एकजना घाइते पनि हुनुहुन्छ, अभिषेक श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्ते।
आज जुन 90 दिन पुरा भएको छ, आजको दिनलाई यहाँले कसरी सम्झिनु भएको छ?
आजको दिनलाई सुरुवातको रूपमा सम्झिरहेको छु मैले।
कस्तो सुरुवात थियो?
अब सरकार र जुन हामी जेनजी शहीद घाइते जति पनि हुनुहुन्छ उहाँहरूको र जुन सरकार बिचको जुन बिचको मिडलम्यान बनेर जुन बिचौलिया सुटेड बुटेड जेनजी बसिरहनु भएको थियो नि, उहाँहरूको चाहिँ अन्त्य गरेर अब चाहिँ हामी प्रत्यक्ष रूपमा सरकारसँग नै चाहिँ समन्वय गरेर चाहिँ काम गर्ने चाहिँ एउटा निर्णय गरेको थियो।
सरकार र जेन्जीको बिचमा पनि बिचौलिया थियो,
बिचौलिया सुटेड बुटेड जेनजी जसले चाहिँ घाइतेलाई हस्पिटलमा आएर नि माग त्यहाँनिर समाधान गर्न लगाउँदैछु होइन, अनि सरकारमा गएर पनि यसलाई सरुवा यसलाई बढुवा होइन, त्यो टाइपले जुन छ नि Suited booted Gen Z.
कस्तो खालको बिचौलियाहरू हो? सुटेड बुटेड जेन्जी। काठमाडौँमा कस्तो चिसो छ यसको बारेमा भन्नु परेन। अभिषेक श्रेष्ठ यो खुट्टा लिएर यसरी नै यही खुट्टामा उहाँ आउनुभएको छ। तपाईँ कल्पना गर्नुहोस्, अभिषेक भाइलाई डाक्टरले रेस्ट गर्न भन्छन्, तर अभिषेकले भन्छन् म अस्पतालको शय्यामा रेस्ट गर्न सक्दिनँ र त्यो दिन म जुन बाँचेँ त्यसको बाँच्ने रहस्य चाहिँ उहाँ आफै खोल्नुहुन्छ। तपाईँलाई जुन गोली लाग्यो र त्यसपछि आज जुन बाँच्नु भएको छ नि, तपाईँ किन बाँचेको जस्तो लाग्छ तपाईँलाई?
मलाई अहिले जतिजना यहाँ फोटोमा हुनुहुन्छ नि उहाँहरूको आवाज बन्नको लागि चाहिँ म जिउँदो छु जस्तो लाग्छ। किनकि हिजोको दिनमा तपाईँको उहाँहरूले जतिको भूमिका त अब हामीले निभाउन पाएन यो देशको लागि होइन, जुन सबसे मेन रोल थियो क्या, होइन, त्यो मेन रेस्पोन्सिबिलिटी उहाँहरूले निभाउनु भयो। त्यो पछिको अबको जुन काम छ नि, यो 6 महिनाको अल्टिमेटम भनेको सरकारलाई मात्र होइन, सबैलाई, होल नेपालीलाई हो क्या यो चाहिँ। किनकि अहिले भनेको हरेक नेपालीले सानो सानो फोट लगाएर भने पनि यदि त्यो शहीद लेखेर मात्र भएन नि दाइ, शहीद होइन, शहीद पानामा लेखेर वा काहीँ दस्तावेज केही कुरामा कोरेर भएन कि, शहीद के का लागि शहीद भएको थियो त, त्यो परिवर्तन हुनु पऱ्यो नि त होइन। यदि त्यो परिवर्तन हुन्छ भने चाहिँ त्यो शहीद एक्चुअलमा शहीद हो नि त होइन। त्यो परिवर्तनको लागि चाहिँ सारा नेपाली लड्नुपर्छ क्या, त्यसको लागि चाहिँ सबैको जिम्मेवारी हो क्या। यदि भोलि अब 6 महिना बित्यो फेरि त्यही के हो भयो भनेर अनि लाइक आफूले आफूलाई क्वेसन गर्ने बेलामा, आफूले आफूलाई क्वेसन गर्ने बेलामा इभन मैले मलाई भोलिको दिनमा मैले क्वेसन गर्दाखेरि तैँले निभाउनु पर्ने भूमिका चाहिँ के निभाइस् त?
सेलाएको जस्तो
म पनि त यही देशको नागरिक भइसकेपछि मेरो जिम्मेवारी पनि हो, ऊ बाको जिम्मेवारी पनि हो, दाइको जिम्मेवारी पनि हो, इच एन्ड एभ्री सिटिजनको जिम्मेवारी हो क्या।
आफैसँग प्रश्न।
अब यो शहीदहरूलाई चाहिँ होइन सम्मान चाहिँ अब उहाँहरूले के का लागि रगत बगाएको थियो हिजोको दिनमा?
तपाईँ मलाई भन्दै हुनुहुन्थ्यो दाइ मलाई बाहिर जाने धेरै अप्सनहरू थियो अथवा आफ्नो करियरको लागि, लाइफको लागि, तर म यहीँ बसिरहेको छु, यसको केही रिजन होला, नेपाल आमाले केही सोच्या होला, के थियो त्यो विषय?
लाइक यस्तो हो दाइ, हामीले हाम्रो देशलाई माया गर्छौँ भन्छौँ नि होइन, अब लाइक बाहिर जानु हुनेहरूले माया गर्नुहुन्न भन्ने कुरा होइन कि, हामीले यहाँनिर केही कुरा एफोर्टिभली लाइक गऱ्यौँ भने होइन, अब यहाँनिरबाट भगाइरहेछ सरकारले, अब यो नेता चोर नेताहरूले भगाइरहेछ, यिनीहरूले बस्नै दिएको छैन भनेर अब बाहिरै मात्र भाग्दै गर्ने हो भने त अब अहिले तपाईँको लाइक 10 वर्षको
तपाईँले निन्द्रा चाहिँ किन लाग्दैन?
मलाई दाइ
कति दिन भयो मजाले सुत्नु भएको छैन? कति दिन भयो?
अब कति दिन खै अब यस्तो हो दाइ, लाइक म लास्ट नाइट भन्दा पनि मेरो त्यो अपरेसन, एउटा अपरेसन कस्तो भएको थियो भन्दाखेरि मेरो आधी घन्टा चाहिँ लाइक बढी लाग्यो क्या दाइ।
लास्ट नाइट याद छ तपाईँलाई, सम्झना छ कि म
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि जब त्यो अपरेसन थिएटरमा अपरेसन गर्न लग्यो नि, अनि मलाई यहाँ पछाडि हड्डीमा त्यो लाइक इन्जेक्सन गरेर मलाई लट्टाउनु भयो नि, अनि त्यो बिबिप सुन्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो भन्दाखेरि मैले हस्पिटलमा ट्रिटमेन्ट धरी पाएँ होइन, कोहीले त त्यो ट्रिटमेन्टै नपाइकन ज्यान आफ्नो रोडमै गयो क्या, यहीँनिर क्या दाइ। धेरै देखेँ नि त हामीले त, धेरै धेरै त्यो एक्चुअलमा त्यो दिन के भएको थियो होइन, त्यो बेलामा सबैलाई अप्सन थियो क्या दाइ, इभन मलाई अप्सन थियो होइन, जति पनि छ नि त्यहाँनिर त्यो त्यत्तिकै गोली खाएको होइन क्या दाइ, त्यसलाई अप्सन थियो नि, आमा अप्सन थियो दाइ, उसलाई घर जाने अप्सन थिएन, उसले सोच्ने अप्सन थियो नि त, उसको यसले त माइन्ड काम गरिरहेको थियो, उसलाई जहाँ जाने नि अप्सन थियो क्या दाइ यहाँबाट।
भाग्ने अप्सन थियो?
तर हामी यतापट्टि साइडमा अर्को ढलिरहेछ भने पनि त्यही ढलेको लागि भए पनि लड्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेको थियौँ क्या दाइ होइन। अनि लाइक कतिजनाले लाइक ट्रिटमेन्ट पाएन होइन। मेरो मम्मी ड्याडी सम्झिँदाखेरि मेरो मम्मी ड्याडी त एटलिस्ट मसँग फोनमा अँ मम्मी ठिक छ भन्न सक्छु होइन, तर लाइक कतिजनाको फोटोमा छ दाइ, छैन, फिजिकल्ली छैन, गन होइन। भनेपछि यो कुरालाई यो हुन्छ नि मन्त्री प्रधानमन्त्री मात्रको कुरा होइन दाइ, हजुर मिडिया भयो, म जनता भएँ, इच एन्ड एभ्री सिटिजन के 3 करोड जनताले नै आफ्नो अलिकति यतिखेर पार्टी सार्टी यो त्यो अग्रम बग्रम केही पनि यो कुरा सोच्ने टाइमै होइन। यतिखेर होल नेपाली जनताले होइन हाम्रो यति छोरा यति छोरी चाहिँ मरेको छ होइन, शहीद भएको छ होइन, उनीहरूले के का लागि रगत बगाएको थियो भनेर त्यो कुरालाई चाहिँ सम्बोधन गर्नतिर चाहिँ लाग्नुपर्छ क्या दाइ।
अहिले गृहमन्त्रीज्यूहरू आउनुभएको थियो, मन्त्रीज्यूहरू आउनुभएको थियो, उहाँहरूसँग केही कुरा राख्नुभयो?
उहाँहरूसँग लाइक कुरा भइरहेछ दाइ, तर कस्तो हो भने खासमा उहाँहरूको लाइक हुन्छ नि भाटामा हाम्रो कुरा पुऱ्याउने जो मान्छेहरू हुनुहुन्थ्यो, किनकि म त हस्पिटलको बेडमै पनि थिएँ होइन, म सकि नसकी कति ठाउँमा त म गइरहेको पनि थिएँ होइन, आफै पनि त्यहाँ सही र गलत के भइरहेछ त्यो कुरा पनि हेर्नुपर्छ भनेर म आफै पनि अगाडि बढेर हिँडिरहेको थिएँ। तर कस्तो भन्दाखेरि त्यो मिडल म्यान मैले अघि जुन भनेँ नि, त्यो मिडल म्यानहरूले गर्दाखेरि चाहिँ अहिलेसम्म जति काम हुनुपर्ने नि त्यो काम पनि नहुनुमा चाहिँ मेन लाइक हिजोको दिनमा हामीले यही पर्खाल चाहिँ रहेछ।
सुट प्यान्टवाला जेनजीको धेरै समूहहरू बन्यो होइन, जेनजी प्रदर्शनपछि 23-24को घटनापछि जुन अन्तरिम सरकार बन्यो त्यसपछि जेनजीको यति धेरै समूह भयो कि मन्त्रालयमा मन्त्रीज्यूहरू पनि वाक्क दिक्क मान्न थाले, कति धेरै जेनजी त होइन, एउटा जेनजीको समूह आउँछ भेटेर जान्छ, फेरि अर्को समूह सिंहदरबारमा जेनजीहरूको प्रकारको लाइन नै सुरु भयो नि, के भन्न चाहिँ?
यस्तो हो दाइ, लाइक हिजोको दिनमा भोलिन्टियरको ज्याकेट लगाएको मान्छेलाई गोली हान्दैन थियो होला यहाँको पुलिसले होइन। उहाँहरू हुन्छ नि त्यो हुन्छ नि लडाइँ लड्न आउनु भएको थिएन नि त, उहाँहरू भोलिन्टियर गर्न आउनु भएको थियो होइन, हामी लडाइँ लड्न आएको थियौँ क्या दाइ होइन। लडाइँ पनि कस्तो लडाइँ, अगाडिपट्टिबाट गोली छ होइन, गोली प्रहार भइरहेछ, हामी निहत्ता लडिरहेको थियौँ क्या, we are a warrior होइन। उनीहरू जस्ट भोलिन्टियर गरिरहेको थियो होइन। त्यो एउटा हुन्छ नि लिडरसिप लिएर आइरहनु भएको छ होइन। लिडरसिप लिएर आएर पनि राम्रो कर्म गर्नु पऱ्यो क्या दाइ होइन। एउटा किसानको छोराले हिजोको दिनमा जति पनि फोटोमा देख्नुहुन्छ नि दाइ यहाँनिर, अनि जति पनि घाइते देख्नुहुन्छ नि, त्यो दूर दूरको हुन्छ नि किसानको छोरा होइन, किसानको एकदम एकदम निम्न वर्गको मान्छेहरू हो, जसले चाहिँ आफ्नो गाउँ रित्तिएको होइन, आफ्नो गाउँ सित्तिएको होइन।
गरिब नेपालीको। अभिषेक भाइ, मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको सरकार 3 महिना बित्यो होइन, 3 महिनामा प्रधानमन्त्री छ देशमा, गृहमन्त्री छन्, अन्य मन्त्रीहरू छन्, तपाईँलाई के लाग्छ यो 3 महिनामा केही परिवर्तन हुन्छ या अबको दिनमा, ल अहिलेसम्म के भयो भएन, अबको दिनमा चाहिँ केही पोजिटिभ आश जेनजीहरूबाट अथवा जेनजीको सरकारबाट लिन सकिन्छ, कारबाही हुन्छ?
यस्तो हो दाइ, अब अहिले 3 महिनासम्म उनीहरूले के के काम गर्यो होइन, त्यो कुरालाई एउटा एनालाइज गरेर नै अर्को कुरा अब हामीले 3 महिना विश्वास गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ होइन। अब हामी त्यतिकै अन्धविश्वास गरेर बसेर अनि चुनाव भएर अनि फेरि होइन सबै नर्मलाइज भएर त्यो त होइन नि त होइन। We are born to do something होइन, एनी how गर्ने नै हो दाइ होइन।
शहीद एक्लो छोरा गुमाएका अहिले भर्खरै शहीद परिवारका आमा बुवा बहिनीलाई भेटेँ म।
एक थप्पड नहानेको नि दाइ भन्नुहुन्छ उहाँले, मम्मीले एक थप्पड हानेको थिएन मेरो छोरालाई अनि होइन। लाइक त्यो पीडा, त्यो कस्तो पीडा हो भने दाइ,
आन्दोलन जेनजीले गर्यो, तपाईँहरूले गर्नुभयो, तर त्यो आन्दोलनको फाइदा बेनिफिट अथवा त्योमा पनि पोलिटिक्स छिरेर त्यसलाई चाहिँ अर्कैतिर लगेको जस्तो।
कुनै कुनै किसानको छोराले जो हिजोको दिनमा यहाँ लड्न आउँदाखेरि घाइते भएको वा शहीद भएको कसैले पार्टी खोलेको देख्नु भएको छ? छैन। कुनै गरिब किसानको छोरा वा हुन्छ नि हिजोको दिनमा शोषण कति दमन शोषण सहनी भनेर बसिरहेको मान्छे त्यहाँ तपाईँको वार्ता गर्नलाई गएको।
जेनजी आन्दोलनमा सहभागी भएका भाइ बहिनीहरूलाई त पार्टी खोलेको देखिनौँ, तर जेनजीहरूलाई चाहिँ पार्टीमा ल्याउने लहर चलेको छ नि त अहिले
यस्तो हो, अब सिम्प्याथीको लागि ल्याउन खोजिरह होला कतिपय कुराहरूमा होइन, कतिमा के होला पोलिटिक्स खेलिरह होला।
पोलिटिक्सका लागि।
तर कुरा यस्तो हो कि म चाहिँ के भन्छु भने यो यतिको प्योर रगत होइन, जुन ब्लड हिजोको दिनमा यो रोडमा होइन उनीहरूले आफ्नो भोलि नसोचिकन होइन, आज हामी जुन सास फेरिरहेछौँ हाम्रो आजको लागि उनीहरूले आफ्नो भोलि नसोचिकन जुन कुर्बानी दियो होइन, त्यो कुर्बानीमा चाहिँ कसैले नखेलोस् भन्छु होइन। यदि खेल्छ भने उसको अगेन्स्टमा म चाहिँ 200%
म अनुरोध के गर्न चाहन्छु भने यही इन्टरभ्यूबाट, यही माइक क्यामेराबाट र अभिषेक जो जेनजी घाइते हुनुहुन्छ सबैजनालाई अनुरोध के गर्न चाहन्छु भने अभिषेक भाइ प्लिज तपाईँहरू सम्पूर्ण जेनजीलाई विभिन्न राजनीतिक दलहरूले फोड्न चाहन्छ, तोड्न चाहन्छन् आफ्ना व्यक्तिगत फाइदाका लागि, पार्टीका फाइदाका लागि। तपाईँहरू एक ढिक्का भइदिनुहोस्, एक ढिक्का भइदिनुहोस्। चाहे त्यो हिजोसम्म भोलिन्टियरका काम गरेका जसलाई भन्नुभयो त्यसलाई पनि एक ढिक्का हुन अनुरोध, एउटा सञ्चारकर्मी, देशको सञ्चारकर्मीको हैसियतमा म अनुरोध।
हजुरले होइन हजुरले हुन्छ नि हजुरले भन्नुभएको कुरा मैले बुझेँ, तर जो मान्छे ल अब हजुरले जुन त्यो भोलिन्टियर भनेर बसेको मान्छे भनेर भन्नुभयो नि, उहाँले 90 दिनसम्म एज अ लिडर के के काम गर्नुभयो भनेर सोधिदिनु न त।
र तपाईँले त्यो त्यही त तपाईँहरू आफैमा बसेर त्यसलाई एउटा सहजीकरण गर्ने काम चाहिँ तपाईँले लिनु पर्यो, लिड लिनु पर्यो र जेनजीका जुन जायज माग मुद्दाहरू थिए त्यसलाई चाहिँ एक ढिक्का राख्नु।
मैले यहाँ दाइ होइन, मैले यहाँ एक ढिका हुनुपर्ने देखेको भनेको शहीद परिवार देखिरहेको छु होइन, तपाईँको जेनजीहरू प्लस घाइतेहरू, त्यति हो, अरू कोही एक ढिका हुनै पर्दैन यहाँ होइन। अब उनीहरूलाई साथ दिनलाई होल नेपाली जनताले दिनुपर्छ, किनकि we all are responsible.
पछिल्लो अवस्था हेर्ने हो भने आज 90 दिन, आज 23 गते 3 महिना भयो जेनजी आन्दोलनको। भर्खरै गृहमन्त्रीज्यूहरू, सरकारका मन्त्रीज्यूहरू आएर जानुभएको छ, क्यान्डल बाल्नुभयो, फुल चढाउनु भयो, त्यो शहीदहरूको फोटोमा माला अर्पण गर्नुभयो। यहाँलाई के लाग्छ, के गर्नु पर्थ्यो र के गरिरहेको छ सरकारले?
तिनवटा काम गर्नुपर्छ, सरकारले गरेन। जेनजी आन्दोलन जसरी अगाडि बढ्यो 23 गते होनहार युवाहरू विद्यार्थीहरू, जेनजी आन्दोलनको स्पिड के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, सुशासन देऊ र जेनजी आन्दोलन दमन गर्नेहरूलाई तत्कालीन सरकारका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई बयान ल्याऊ र कारवाहीको प्रक्रिया अगाडि बढाऊ।
एकछिन अलि यता आइदिनुहोस्। छानबिनको दायरामा
पहिला छानबिन गर, छानबिनको दायरामा त ल्याउनु पऱ्यो नि त। यो कानुनी राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ,
तत्कालीन प्रधानमन्त्री भन्न बित्तिकै केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई छानबिनको दायरामा ल्याउनु पर्यो।
छानबिन गर्नु पर्यो होइन। गौरी बहादुर कार्कीको आयोग छ, आयोगले बोलाउनु पर्यो, बयान लिनु पर्यो, प्रक्रियामा जानु पर्यो नि त। वास्तविकता के हो? एउटा कुरा त जेनजीहरूको भावना, दोस्रो कुरा आज हामीले शहीदलाई सम्झाउनुपर्छ होइन। जेनजी आन्दोलनको 90 दिन ती होनहार चाहिँ युवाहरू शहीद भए, उनीहरूको चाहना के थियो? नेपाल भ्रष्टाचार मुक्त होस्, सुशासन होस्, डेलिभरी पाओस्, तर आज पाएन।
सुशासन होस्।
जेनजीहरूको चाहना अनुसार सरकार त बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तर उहाँ चुनावको एजेन्डामा हुनुहुन्छ, चुनाव चुनाव भनिरहनु भएको छ। अब चुनाव आउन पनि धेरै दिन बाँकी छैन। फागुन 21 को निर्वाचनमा उहाँ अगाडि बढिरहनु भएको छ।
यहाँ एउटा अनुभवी पत्रकार पनि हुनुहुन्छ, यहाँलाई के लाग्छ यो अवस्थामा चुनाव सम्भव छ यो देशमा? जसरी जेनजीहरूमा एक किसिमको निराशा छ, आक्रोश छ सरकारप्रति, जेनजीको माग डिमान्डहरू जुन लिगल मागहरू पुरा भएको छैन र सरकारले निर्वाचन गराउने हाम्रो प्रमुख प्राथमिकता हो भनिरहेछ, के लाग्छ समयमा निर्वाचन हुन सक्छ?
निर्वाचन त गर्नुपर्छ, तर जेनजीहरूको मागलाई सम्बोधन गरेर गर्नुपर्छ क्या। जेनजीहरूको चाहना छ
सरकारले तोकेकै मितिमा निर्वाचन हुन्छ?
होइन, तोकेकै मितिमा निर्वाचन गर्नको लागि सरकारको तयारी के छ? सरकारको प्रधानमन्त्री गृहमन्त्री ढुक्क हुनुहुन्छ, तर अझै पनि जनता आश्वस्त छैनन् क्या। जनता जो चुनावमा निर्भीक भएर मतदान गर्न जनता सहभागी हुनुपर्ने वातावरण अझै बनाएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर पहिलो एजेन्डा भनेको चाहिँ जेनजीहरूको मर्म भावना चाहनालाई चाहिँ सर्वस्वीकार गर्ने गरी सबैले मान्नु पऱ्यो नि त। सर्वपक्षीय, मैले सुरुदेखि नै सर्वपक्षीय राष्ट्रिय सहमति गरेर जेनजीहरूको मागलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गरेर बरु एक दिनको लागि भए पनि संसद पुनर्स्थापना गरेर जेनजीहरूको जति पनि माग छ नि त्यसलाई चाहिँ संसदमा अनुमोदन गरेर अनि चुनाव चाहिँ मिति घोषणा गरेर लिगली प्रक्रिया पुर्याएर उनीहरूको पनि एउटा जेनजीहरू पनि चुनावमा जाँदाखेरि उनी गर्वले छ नि, उनीहरूको छाती एकदम फराकिलो होस् न, होइन, गर्वले फुलोस् न, वाह हाम्रो माग चाहिँ अब सम्बोधन भयो, हामीले जित्यौँ, त्यो किसिमको वातावरण बनाएर चुनावमा जानु पऱ्यो क्या जेनजीहरू।
लिगली जेनजीको आन्दोलन, जेनजी पुस्ताले सुशासनको कुरा गरेको थियो होइन, भ्रष्टाचार नियन्त्रणको कुरा गरेको थियो, भ्रष्टाचारीहरूलाई कारबाहीको कुरा गरेको थियो, तर भयो के भन्दाखेरि 23-24को घटनापछि उल्टै जेनजीलाई कारबाही सुरु भयो।
अब अहिले
जेनजीहरू अझै पनि कारबाहीको दायरामा छानी छानी ल्याइँदैछन्, तर गोली चलाउनेहरूलाई कुनै कारबाही छैन। अर्कोतिर नयाँ नयाँ पार्टीहरू निर्माण भयो र त्यही जेनजी पुस्ताका भाइ बहिनीहरूलाई पार्टीमा ल्याउन तछार मछार गरिरहेका छन्। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब जेनजीहरूले दल खोलेका छैनन्, एउटा राम्रो पक्ष। अब जेनजीहरू भोलि चुनावमा कता जान्छन् अहिले भन्न सक्ने अवस्थामा छैन, तर पनि जेनजीहरूको एउटा अडिग चाहिँ एजेन्डा, चट्टानी अडान भन्छु म, पहिला माग सम्बोधन गर भन्ने छ है, त्यो चाहिँ राम्रो पक्ष हो। अब 15 समूह भए पनि, 20 समूह भए पनि, 10औँ समूह भए पनि, दुईवटा समूह भए पनि, होइन, 20औँ समूह जति भए पनि एकरूपता छ, एजेन्डामा एकरूपता छ है जेनजीहरूको। चुनाव चुनाव चुनाव, तर माग सम्बोधन पछिको चुनाव, लोकतान्त्रिक मूल्य र मान्यतामा निर्वाचन त हुनैपर्छ हाम्रो देशमा।
आउने निर्वाचनमा ऋषि धमलाज्यूलाई उम्मेदवारको रूपमा देख्न सकिन्छ कि सकिँदैन?
मैले दिवाकरजीको नाम सुनिरहेको छु, धनुषाबाट तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ भनेर व्यापक रूपमा मधेस प्रदेशमा चर्चा छ, तपाईँलाई बधाई छ। होइन, म चाहन्छु
होइन, ऋषि धमलाज्यू उम्मेदवार बन्ने कि नबन्ने?
होइन, म चाहिँ दिवाकरजी मेरो परम मित्र, तपाईँ
होइन, मेरो चर्चा त अमेरिकाको राष्ट्रपतिको लागि पनि भइरहेको थियो, अब त्यो राम्रो कुरा, तर मेरो भनाइ जनतामा एउटा के छ भने ऋषि धमलाजी आउने निर्वाचनमा उम्मेदवारको रूपमा जनताले हेर्न सक्छ कि सक्दैन, के छ?
हो ठिक छ, त्यसो म चाहिँ यसबारेमा तपाईँ र म बसेर छलफल गर्नुपर्छ। तपाईँ पनि मधेसको धरतीपुत्र हो, मैले तपाईँलाई राम्रोसँग चिनेको छु। पछिल्लो समय तपाईँले जनताको राम्रो एजेन्डा उठान गर्नुभएको छ। दाजुभाइ बसेर सल्लाह गरेर छलफल गरेर चुनावमा
होइन, यहाँलाई उम्मेदवारको रूपमा हेर्न सकिन्छ कि सकिँदैन?
त्यो चाहिँ तपाईँ र म बसेर छलफल गरेर पनि निर्णय गर्नु होइन।
सम्भावना छ, सम्भावना छ।
राजनीतिमा होइन, पत्रकारितामा असम्भव त केही छैन होइन। आजको दिनमा तपाईँ र म पत्रकार छौँ, त्यसले गर्दाखेरि हामी हेरौँ।
हजुर, भोलिको दिनमा भन्न सकिँदैन।
Thank you.
Interview सकियो, हामी गइरहेको थियौँ र अभिषेकलाई एकजना दिदीले बाटोमा घेरेर 1000 किन दिनुहुन्छ, पैसा किन दिनुहुन्छ यो भन्नुहोस्।
हजारै दिन्छु, चेन्ज भएन। होइन, यस्तो भाइले औषधि गरोस् या केही फलफुलहरू समस्या नभए पनि मेरो एउटा भाइ हो होइन, कमाएर खाने समयमा छोरा मानेर कमाएर खाने बेलामा बिचराको होइन, अहिले कमाएर खाने समय हो नि त भाइको।
उसलाई केहीको समस्या छैन, आत्मीयता भाइ मानेर, छोरा मानेर।
अहिले हेर्नुहोस् अवस्था,
उहाँ को हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो अहिले?
अहिले म यहीँ बानेश्वरमै बस्छु, मेरो घर चाहिँ अर्घाखाँची हो होइन।
अभिषेकलाई कसरी चिन्नुहुन्छ?
म यो जेन्जी आन्दोलनमा घाइते भएको भाइ होइन, बेडमा देखिरहन्थेँ होइन, तर पनि मलाई अहिले भाइलाई देख्दाखेरि मलाई एउटा मानवताको नाता हो कि अरू केही होइन। हेर्नु, हामी मठ मन्दिरमा चढाउन भन्दा यो नै हाम्रो बेस्ट मन्दिर हो कि कर्म हो।
कर्म हो।
हजुर
होइन, उहाँले एज अ छोरा तपाईँलाई 100 रुपियाँ होइन, जे जति दिए पनि 100 रुपियाँ दिनुहोस्।
भाइ, होइन भाइ, मैले एउटा होइन यहाँ सुन्नु, आशीर्वाद हो, तपाईँ छिटो निको हुनु
होइन, यो माया हो, यो आशीर्वाद हो, आशीर्वादको रूपमा लिनुपर्छ अभिषेक।
ल हस् हस्, धन्यवाद।
होला होइन, एकदम छिटो निको हुनु होला, तपाईँको एकदम निकोको आवश्यकता छ होइन।
यो क्षण हामी शब्दमा व्याख्या गर्न सक्दैनौँ।
त्यही हो हजुर।
उहाँले चिन्नुहुन्न अभिषेकलाई, अभिषेक गइरहेको छ
ल दिदी है।
हस् हस् भाइ।
र त्यो दिदीले उहाँलाई त्यो रकमले होइन कि त्यो भावना बुझौँ, हामी त्यो भावना मात्रै बुझौँ। अभिषेकलाई कसरी माया गर्दै हुनुहुन्छ, एउटा छोरा एज अ भाइ उहाँले सम्मान गर्दै हुनुहुन्छ र अभिषेक आज यो देशको छोरा बन्न पुगेको छ। अभिषेक कुनै व्यक्ति रहेनन्, अभिषेक एउटा देशको छोराको रूपमा अभिषेकलाई अहिले चिन्न सकिरहेका छौँ। यो अवस्था हेरौँ, उहाँलाई खुट्टा फोल्ड हुन सक्दैन, कसरी सुत्छन्, 3 महिनादेखि यही अवस्थामा अभिषेक हिँडिरहेका छन् र डाक्टरले उहाँलाई निरन्तर रेस्टका लागि भन्छन्, तर उहाँ रेस्ट गर्नुहुन्न, उहाँ यसरी नै हिँडडुल गर्नुहुन्छ जेन्जीका लागि। निरन्तर विभिन्न कार्यक्रममा हामी अभिषेकलाई हेर्छौँ र आज एउटा आमाले जुन सद्भाव देखाउनु भएको छ, जुन माया र सम्मान देखाउनु भएको छ, त्यो रकमले होइन कि यो भावनामा हामी बुझौँ।